नमस्कार, फेमस अनलाइन टिभी तर्फबाट म कार्यक्रम प्रस्तोता मन लिम्बू सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्णलाई हार्दिक न्यानो अभिवादन गर्दै म आज विभिन्न प्रसङ्गसँगै आज कार्यक्रममा उपस्थित भएको छु। विशेष गरी कार्यक्रम राजनीतिदेखि लिएर भाषा लिपि सम्बन्धीको कार्यक्रमलाई हामी समावेश गर्ने गर्दछौँ र सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्णलाई फेरि पनि मैले जानकारी गराउँदै आज हामी यस्तो महान व्यक्तित्व पाहुनाले हामी निम्त्याएका छौँ। उहाँको इतिहासको बारेमा भन्नुपर्दाखेरि 2027 सालदेखि चाहिँ उहाँले लिम्बू भाषाको भाषा लिपिमा उहाँले धेरै योगदान गर्नुभएको छ र उहाँको नाम सेनछेङहाङ हरि हुक्पा चङ्बाङ जी हुनुहुन्छ। यहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद, स्वागत छ सेवारो।
विशेष गरी आज हामी यहाँलाई सम्पूर्ण दर्शकहरूको माझमा थोरै केही संक्षिप्तमा भाषा लिपि सम्बन्धीको विषयलाई हामीले जुन जानकारी गरिसकेका छौँ दर्शकहरूलाई, सेनछेङहाङ हरि हुक्पा चङ्बाङज्यूलाई केही थोरै केही बताइदिनुहोस् न। यो जुन तपाईँले गरिराख्नु भएको छ 2027 सालदेखि चाहिँ भाषा लिपिको विषयमा थोरै हाम्रो दर्शकहरूलाई बताइदिनुहोस्।
यो भाषा भन्ने यस्तो वस्तु हो, कुनै पनि जातिहरूको भाषा रहेन भने त्यो जातीय अस्तित्व रहँदैन। एक त भाषा भन्ने चिज मानिसले आफ्नो भित्रको भावनालाई एक आपसमा चाहिँ आफ्नो विचारलाई आदान प्रदान गर्ने महत्त्वपूर्ण माध्यम हो। त्यसमाथि पनि याक्थुङ जातिहरूको भाषा त अत्यन्तै प्राचीन मुन्दुम्मी भाषासँग सम्बन्धित र विविध कारणले, राज्यको कारणले अथवा जब याक्थुङहरू राज्य सत्ताबाट उपेक्षित भए त्यस बेलादेखि नै उनीहरू अब याक्थुङहरूको भाषा, त्यो भाषालाई जीवन्त राख्नको लागि लिपिको आवश्यक पर्छ। याक्थुङहरूमा आफ्नो चाहिँ प्राचीन किराँत सिर्जङ्गा लिपि पनि थियो र त्यो लिपिको लेखन विधामा पनि राज्य पक्षबाट उपेक्षित गरिएकोले हाम्रो भाषाहरू करिब करिब पञ्चायतकालतिर चाहिँ ओझेलमा परिसकेको थियो र त्यसभन्दा अगाडि त्यो भाषालाई जगाउनको निम्ति महागुरु फाल्गुनन्द इमान सिंह चेम्जोङ उहाँहरूको ठुलो योगदान छ, भूमिका छ र त्यसैलाई टेकेर हामीले पनि मैले पनि 2027 सालदेखि यो भाषा, याक्थुङहरूको भाषा बचाउनुपर्छ, यसलाई चाहिँ पुनरुत्थान गर्नुपर्छ भनेर म लागि परेको हुँ।
हजुर, यो भाषा सम्बन्धी कि लागिरहँदाखेरि हजुर हामीले केही तपाईँको ब्याकग्राउन्डको विषयमा बुझ्दाखेरि भाषा लिपि खोजिरहँदाखेरि जेल पनि पर्नुभयो भन्ने खालको जुन छ होइन, यो सत्य कुरा हो होइन?
हो,
हाम्रो आम दर्शकहरू जुन देश विदेशमा सम्पूर्ण रहनुभएका दर्शकहरूलाई थोरै केही जानकारी दिनुहोस्।
पञ्चायतकालमा भाषा, लिपि, धर्म, साहित्य, संस्कृतिका कुरा गर्नेहरूलाई देशका शत्रु हुन् भनेर चाहिँ त्यो किसिमको राज्यले व्यवहार गर्यो र त्यही भाषाको र लिपिको चाहिँ काममा लाग्दाखेरि पञ्चायती शासकहरूले 2029 साल भाद्र 4 गतेको दिन मलाई अब त्यही विषयलाई भित्र माध्यम बनाएर उनीहरूले चाहिँ अर्को फौजदारीको लान्छना लगाएर मलाई 1.5 वर्षसम्म जेल यातना विराटनगरमा दिएका थिए।
पञ्चायतकालकै कुरा गर्नुहोस् न।
पञ्चायतकालमा 2030 साल माघमा म जेलबाट छुटेँ। त्यस पछाडि पनि हामी निरन्तर रूपमै भाषा, साहित्य, संस्कृतिको निम्ति उत्थान गर्नको निम्ति लागि पऱ्यौँ र 2035 सालमा म पहिला हालको बेलबाडी नगरपालिका 7 मा बसेको थिएँ। त्यहाँनिर हामीले सिर्जङ्गा स्पोर्टिङ क्लब खोलेर त्यहाँका युवाहरूलाई भाषा साहित्यको निम्ति चाहिँ के अरे सिकाउँदै बुझाउँदै उठ्नुपर्छ भनेर हामी लागि पऱ्यौँ र निरन्तर रूपमै हामीले चाहिँ के अरे काम गर्दै आएका छौँ। र 2044 सालमा मैले लिम्बू भाषामा खण्डकाव्य थक्लारेन तारपो तगी भौमल्य भन्ने थोरै 300 प्रति प्रकाशन गरेँ।
हजुर, बजारमा पाउन सकिन्छ यो लिपि थोरै के?
अहिले अब 50 सालमा फेरि पुनः प्रकाशित गरियो। सायद अब त्यो धेरै ओझेलमा परिसक्यो, यदा कदा होला।
हजुर। ए अहिले हामीले तपाईँले जुन सिर्जना गर्नुभएको लेखहरू छ होइन, यो चाहिँ अहिले हामीले कहाँ पाउन सकिन्छ आदरणीय दर्शकहरूलाई बताइदिनुहोस् न।
हजुर, अहिले अब त्यो थक्लारेन तारापोको त अब धेरै चाहिँ अब सम्भवै छैन, सकिसक्यो होइन।
हजुरसँगै कन्ट्याक्ट गर्दा चाहिँ पाउन सकिन्छ।
अहिले अब त्यो पनि थोरै अब कता कता होला।
हजुर
अनि 2052 सालमा मैले किराँत ऐतिहासिक दर्पण लेखेर अर्को पुस्तक प्रकाशन गरेँ।
हजुर।
त्यस पछाडि क्रमशः तपाईँको जम्मा अहिले तपाईँको वर्णमा फुलेको फुलहरू अनि त्यो औँसी सिर्जङ्गाको जीवनी एवं ऐतिहासिक घटनाहरू अनि लिम्बुवानको ऐतिहासिक घटनाको केही कुरा, त्यस पछाडि के अरे हाकपारे साम्लो अनि मुन्दुम र संक्षिप्त इतिहास, अनि अहिले भर्खरै प्रकाशन हुँदैछ तपाईँको यो यालाङ र ख्याली।
ए हजुर
जम्मा मेरो 8वटा कृतिहरू प्रकाशित भइसकेका छन्।
हजुर। 8वटा कृति भइसकेको अहिले अब तत्कालीन बजारमा हुन लागेको चाहिँ।
बजारमा भन्दा पनि अब सकिसक्यो, थोरै अब धेरै भनेको 1000 प्रति छापिन्छ, यताउता गर्दा सकिहाल्छ पुस्तकहरू र पाउन सकिन्छ।
हजुर हजुर। यो चाहिँ पाउन सकिन्छ, हजुरको कन्ट्याक्टमा पाउन सकिन्छ।
र हाम्रो समाजलाई सही किसिमको दिशा बोध गराउनको लागि मैले चाहिँ महत्त्वपूर्ण चाहिँ तपाईँको साहित्यको पाटो हो भनेर त्यसलाई रोजेको हुँ।
हजुर
र अर्को पक्ष धार्मिक ज्ञान पनि हुनुपर्छ हाम्रो समाजमा भन्ने पनि मेरो मान्यता छ।
हजुर
र भाषाको लागि मैले किराँत याक्थुङ चुम्लुङमा 2049 सालदेखि लागेर 59 सालसम्म मैले काम गरेँ, 10 वर्षसम्म। गाउँ जिल्ला हुँदै के अरे केन्द्रको चाहिँ के अरे भाइस प्रेसिडेन्ट भएर पनि 2 अवधि काम गरेँ।
हजुर
त्यस पछाडि 2059-60देखि अहिलेसम्म किराँत धर्म साहित्य उत्थानसँग सम्बद्ध छु र त्यसमा पनि साहित्य विभागमा छु। तर हाम्रो सोचाइ र बुझाइ अनुसार अलिकति तपाईँको त्यो तालमेलहरू नमिल्नाले अब जुन ढङ्गले सोचिएको छ त्यो ढङ्गले चाहिँ तपाईँको फड्को मार्न सकिएको छैन।
हजुर हजुर। भने
र पनि अब पहिलाको अवस्थाहरू स्थितिहरू हेर्दा हाम्रो समाजमा भाषामा, लिपि लेखनमा, साहित्यमा, धार्मिक जागरणमा केही अब विचलनहरू भए तापनि अगाडि बढ्ने क्रमहरू भइरहेको
केही चेतनाहरू पहिलाको र अहिलेको तुलनामा त केही चेतनाहरू देखिन्छ होइन, देखिन्छ।
देखिन्छ।
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ होइन। सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण हाम्रा धार्मिक लम्बीहरू पनि हुनुहुन्छ होइन। त्यसै गरी विशेष गरी हाम्रो भाषा लिपि सम्बन्धीमा धेरै चासोहरू बाहिर विदेशमा बस्ने केही विज्ञ साथीहरू पनि हुनुहुन्छ होइन, दर्शकहरू पनि हुनुहुन्छ। यहाँको भनाइलाई हामी अत्यन्तै सान्दर्भिक राखिदिनु भयो भाषा लिपिको सम्बन्धमा। र हामी पनि फेरि कुनै एपिसोडमा यहाँको कृतिको विषयमा र यो भाषाको विषयमा हामी पनि फेरि पनि लिएर आउने जमर्को कस्दै देश विदेशमा रहनुभएका सम्पूर्ण हाम्रो फेमस अनलाइन टिभी हेरिरहने हुने दर्शकहरूलाई विशेष गरी त हामी हाम्रो पाहुनालाई कार्यक्रमको अन्त्यमा थोरै केही राखिदिनुहोस् न भन्न चाहन्छौँ। हामी कार्यक्रम अन्त्यमा आइसकेका छौँ र सम्पूर्ण देश विदेशमा रहनुभएकाहरूलाई थोरै केही भनिदिनुहोस् न तपाईँको।
विशेष गरेर म हाम्रो किराँत याक्थुङ लिम्बू समुदायलाई अहिलेको वर्तमान परिस्थितिमा आइरहेको हरेक राम्रा नराम्रा पक्षहरू छन् र भाषाका कुरा छन्, लिपि लेखनका कुराहरू छन्, अनि यतापट्टि आएर सबैभन्दा ठुलो लिम्बूमा चाहिँ धार्मिक विवादको एउटा तहल्का मचिएको छ।
हुन्छ।
त्यो चाहिँ मेरो ठमेमा चाहिँ के छ भने धर्मलाई अहिले हाम्रो लिम्बू समाजले चाहिँ कर्मकाण्डीय पद्धतिलाई जोडेर हेर्ने एउटा चाहिँ सङ्कुचित भावनाले ग्रसित हाम्रो लिम्बू समाज छ।
हजुर हजुर हजुर
धर्म भनेको त्यसरी हेरिनु हुँदैन। धर्म भनेको चाहिँ वास्तवमा चाहिँ गलत प्रवृत्तिबाट मुक्त भएर असल र सुसभ्य भएर चाहिँ के अरे त्यो समाजको निर्माण गर्ने एउटा शैली हो।
हजुर हजुर
त्यसलाई चाहिँ हाम्रो याक्थुङ समाजहरूले, विद्वानहरूले, धर्मभीरुहरूले, धर्मको चाहिँ के अरे तपाईँको अहम भूमिका निर्वाह गर्न चाहनेहरूले बुझुन् भन्ने म के अरे त्यो भनाइ राख्छु।
धन्यवाद।
अब यसरी बुझिएन भने बडो विडम्बना हुन्छ, भोलि समाज भड्किन सक्छ।
धन्यवाद।
समाजको विचारहरू भड्कियो भनेदेखि त्यसले ठुलो क्षति पुर्याउन सक्छ।
हजुर,
त्यसले गर्दाखेरि हामी आजको दुनियाँमा चाहिँ के अरे गतिशील र सुसभ्य हुनको लागि सबैभन्दा पहिलो विवेक अनि त्यसको आचरण चाहिँ तपाईँको धार्मिक रूपमा चाहिँ विकसित गराउन सक्नुपर्छ। त्यसको निम्ति चाहिँ सानातिना कर्मकाण्डीय चाहिँ कुरामा अल्झेर विवाद उठ्नु हुँदैन र गलत भएका कुराहरू अब कहाँ कहाँ गल्ती छ त्यसलाई परिष्कृत गर्ने सवालमा हामी स्वभावै नै जुट्ने चाहिँ के अरे अवस्था सिर्जना गर्नुपर्छ। त्यो हाम्रो लिम्बू समाजका विद्वानदेखि लिएर तपाईँको समाजलाई चाहिँ सही दिशा बोध गराउन सक्न चाहनेहरूले त्यो कुरा राखुन् र लिम्बू समाजहरू समृद्ध र सभ्य भएर आजको चाहिँ के अरे बढ्दो युगान्तकारी चाहिँ त्यसको पहिचान भनेको आफूले गरेर चाहिँ के अरे देखाउने कुरा हो। त्यो पहिचानलाई स्थापित गर्ने पक्षमा हामी लागि परौँ।
सही कुरा हो।
पहिचान भनेको चाहिँ आज ओडारमा जङ्गलमा जाने कुरा होइन, समयको गतिसँग फड्को मारेर होइन जाने। जस्तै तपाईँको म्याक्सिमाइजेसनको स्टेज पार गरेका मान्छेहरूले होइन कस्तो कस्तो पहिचानहरू देखाएका छन्।
हजुर
पाकिस्तानी के अरे मुस्लिमहरूले इन्डियामा देखाएको कुतुब मिनारहरू, लाल किल्लाहरू, ताजमहलहरू, मलेसियाको चाहिँ के अरे तपाईँको ट्विन टावरहरू होइन, उहाँ के अरे दुबईको चाहिँ के अरे बुर्ज खलिफा के अरे संसारको अग्लो टावरहरू उनीहरूले आफ्नो पहिचान बनाए।
हजुर,
हामी याक्थुङहरूले चाहिँ अझ पहिचान भनेको जङ्गलमा खोज्ने, ओडारमा खोज्ने, अनि उहिले पुर्खाले धोती लायो भनेर धोती चाहिँ के अरे लाउन थाल्ने, त्यो चाहिँ पहिचान होइन। त्यसले गर्दाखेरि हाम्रो मुन्दुमी फिलोसोफी अनुसार विकसित गरेर चाहिँ के अरे हामी समृद्ध भएर चाहिँ के अरे देखा पर्नुपर्छ भने त्यो ढङ्गले हाम्रो पहिचान स्थापित गर्नुपर्छ र हाम्रा प्राकृतिक र महत्त्वपूर्ण हाम्रा ठाउँहरूलाई चाहिँ त्यसको संरक्षण गर्दै त्यसका छेउछाउ नजिकमा त्यस्ता त्यस्ता चाहिँ के अरे पहिचानहरू चाहिँ स्थापित गराउन सक्नुपर्छ र पढ्नु पर्यो। पढेर मात्रै भएन, आचरण चाहिँ के अरे स्वच्छ मन, सत्य कर्म, इमान्दारी व्यवहार गरेर चाहिँ प्रस्तुत हुनुपर्छ भन्ने म याक्थुङ समग्रलाई चाहिँ के अरे यो सन्देश दिन चाहन्छु।
धन्यवाद धन्यवाद।
नज्ञान।
हामी विभिन्न प्रसङ्गको कुरोलाई हामीले कार्यक्रमको अन्त्यमा आइसकेका छौँ होइन, र समय पनि हाम्रो अत्यन्तै कम भएको कारणले हामी कुनै एपिसोडमा ल्याउनेछौँ। यहाँले सान्दर्भिक कुरो राख्नुभएको छ हाम्रो स्याङस्याङ हरि हुक्पाक चङ्बाङ सरले। विशेष गरी फेमस अनलाइन टिभी हेरिरहने हुने दर्शकहरूलाई फेरि पनि म अघि मैले जानकारी गरेको छु, फेरि पनि आउने बाचा गर्दछौँ हामी कुनै पनि कार्यक्रमलाई लिएर। लिम्बू भाषा धर्मको विषयमा हामीले केही दिन अगाडि यही अनलाइन टिभीबाट पनि हामीले डकेन्द्र जुन फेगिनबाट हामीले केही प्रस्टाएका छौँ। सम्पूर्ण दर्शकहरूले फेरि पनि एकचोटि यो फेमस टिभीमा गएर हाम्रो किराँत साहित्य उत्थान सङ्घ केन्द्र अध्यक्ष डकेन्द्र सरले पनि धेरै कुराहरू राखिसक्नु भएको छ। अहिले जुन धार्मिक बिचको चाहिँ एउटा खलबलाइहरू भएको छन्, जुन छ एउटा चाहिँ सामाजिक सञ्जालमा चाहिँ एउटा नकारात्मक जुन फिजिएको छ त्यो सम्बन्धी उहाँले स्पष्ट राख्नु भएको छ र त्यसरी नै एकचोटि गएर उहाँको पनि हेरिदिनु होला भन्दै म कार्यक्रम प्रस्तोता मोहन लिम्बू तपाईँहरूको बिचबाट बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।